4 वर्षको, 5 वर्षको, 6 वर्षको चाहिँ बाबुहरू देख्दैछु। कम्तीमा पनि ग्राउन्ड लेभलबाटै चाहिँ तपाईँको सुरु गरियो भने मात्रै यसले चाहिँ पूर्णता पाउँछ भन्ने एउटा सन्देश पनि हो। र यो अहिले
And I study in grade 5 at Dharan Montessori Academy. I like singing, dancing, and doing taekwondo. My inspiration and motivation are my parents who push off my limits.
Male and फिमेललाई विनरहरूलाई 25 25, first रनरअपलाई 15 15,000 र सेकेन्ड रनरअपलाई 10 10,000, all over 1 lakh rupees र 12 लाख बराबरीको इन्सुरेन्स, 3-3 लाख, 2-2 लाख र 1-1 लाख।
ती भाइ बहिनीहरूलाई यहाँसम्म ल्याउन हुने सम्पूर्ण गार्जनहरूमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो सिजन 4 यो अडिसन तपाईँको आजभन्दा मलाई लाग्छ म 2-3 चोटि यो कार्यक्रमको प्रमुख अतिथि भइसकेको छु। पहिले पहिले हामी सुन्थ्यौँ यो मोडलिङ भने चाहिँ 18देखि 30 वर्षको सम्बन्धले मात्रै गर्ने हो कि यो चाहिँ एकदम वयस भएकाले मात्रै चाहिँ यो मोडलिङको रूपमा चाहिँ काम गर्ने हो, यो चाहिँ यस्तो मात्र रहेछ भन्ने जुन हाम्रो कन्सेप्ट थियो, मलाई लाग्छ हाम्रो निश्चल सर यसमा प्रवेश गरिसकेपछि होइन रहेछ। साना साना भाइ बहिनीबाटै चाहिँ तपाईँको चाहिँ अहिले यो अगाडि बढाइयो भने र मोडलिङ क्षेत्रमा धरान अलिकति पछाडि नै परेको हो कि जस्तो पनि महसुस भएको छ। अघि मैले पत्रकार साथीहरूसित पनि चाहिँ छलफल गरेका थिएँ, मोडलिङको सन्दर्भमा धरान अलिक पछाडि नै छ, यसलाई के गर्दा अगाडि बढाउन सकिन्छ अध्यक्षज्यू भनेर साथीहरूले प्रश्न गर्नुभएको थियो। मैले भनेको थिएँ यो स्थानीय सरकार यसमा लाग्नुपर्छ। अब लाग्दाखेरि मैले अघि नै भने सङ्घ संस्थाहरूको के छ भनेदेखि हामीले स्थानीय सरकारको बजेट बनाउने एउटा चाहिँ क्राइटेरिया हुन्छ, त्यो भित्र टेकेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। प्राय प्राय सङ्घ संस्थाहरूले बजेटको माग गर्दाखेरि चाहिँ भदौ असोज कार्तिकतिर लिएर आउनुहुन्छ। त्यो समयमा चाहिँ हामीलाई के हुन्छ त भन्दा बजेट दिनलाई गाह्रो हुन्छ। बजेटलाई चाहिँ कम्ती कि चाहिँ आउँदो अधिवेशनमा रकमान्तरण गर्नुपर्ने हुन्छ, नत्र भने के हुन्छ वैशाखमै चाहिँ तपाईँको एउटा प्रपोजल चाहिँ पेसियो भने असारमा बन्ने बजेटमा चाहिँ थोर बहुत केही सम्बोधन गर्न सक्ने अवस्था हुन्छ। र यो मोडलिङ क्षेत्रको विषयमा मैले बुझेअनुसारको तपाईँको 18देखि 30 सम्मकोले मात्रै भन्थे, तर होइन। आज हेर्दैछु म यहाँ चाहिँ विभिन्न वेशभूषामा चाहिँ बाबुहरू देख्दैछु, 4 वर्षको, 5 वर्षको, 6 वर्षको चाहिँ बाबुहरू देख्दैछु। कम्तीमा पनि ग्राउन्ड लेभलबाटै चाहिँ तपाईँको सुरु गरियो भने मात्रै यसले चाहिँ पूर्णता पाउँछ भन्ने एउटा सन्देश पनि हो। र यो अहिले निश्चल सरले गरिराख्नु भएको छ, सरले मलाई लाग्छ धरानमा पहिलो गर्ने व्यक्तित्व चाहिँ उहाँहरू नै हो। किनभने प्रायः चाहिँ हामी हेर्न चाहिँ हेर्थ्यौँ, तर के हेर्थ्यौँ त भन्दा अघि नै मैले भने 18देखि 30 सम्मका मात्रै कहाँ आज फलान ठाउँमा हुँदैछ अरे भन्थ्यौँ र यसको चाहिँ मार्केट छैन भन्ने पनि चाहिँ कुरा चाहिँ बुझिन्छ। तर हामीले गर्ने त तलैबाट हो नि। मैले मानिलिउँ फलानाले एसएलसी पास गर्दैन भन्नुभन्दा पनि कम्ती 10 पास गरेर उसलाई चाहिँ एसएलसी दिने वातावरण त बनाउनु पऱ्यो नि त। अहिले तलैबाट ग्राउन्ड लेभलबाटै यहाँहरूले चाहिँ गर्दै हुन्छ। म आयोजक टिमलाई 13 नम्बर वडावासीको तर्फबाट, 13 नम्बर वडा कार्यालयबाट मात्रै नभइकन सिङ्गो धरान उपमहानगरपालिकाको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो आउँदा दिनहरूमा यसपालि जे जस्तो भएन अबका दिनहरूमा गर्दा निश्चल सर यहीँ हुनुहुन्छ। कम्तीमा बजेट बनाउनुभन्दा अगाडि वैशाखतिरै चाहिँ तपाईँहरूले प्रपोजल चाहिँ हामीलाई चाहिँ पेस्नु भयो भने ठुलो राशिमा हुन नसक्ला। धरान उपमहानगरपालिकाले जस्तो अघि हाम्रो चाहिँ अनलाइन मिडियाको चाहिँ सचिवजीले भन्नुहुन्थ्यो पोखरामा चाहिँ 10 लाख राख्नुभयो अरे, के चाहिँ यहाँ राख्न मिल्छ मिल्दैन भन्थ्यो। म चाहिँ के भन्छु भने आर्थिक ऐनले दिन्छ दिँदैन, आर्थिक विनियमले दिन्छ कि दिँदैन। भोलि त्यो मैले चाहिँ खर्च गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ वडाध्यक्ष सकेको 4 वर्षपछि 5 वर्षपछि पनि चाहिँ तपाईँको पछ्याउँदै आउनुपर्ने दिन आउँछ कि आउँदैन होइन। एउटा ठाउँमा बसेर कुर्सीमा हुने बित्तिकै सबै कुरो चलाउन पाइन्छ भन्ने कुरो हुँदैन, कानुनलाई पनि फलो गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै हामी अगाडि बढ्नुपर्ने भएको हुनाले जो यो अहिले संस्थाले गर्नुभएको कामको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले समयमै प्रपोजल आयो भने हाम्रो तर्फबाट गर्न सक्ने कुराहरूमा यहाँहरूको साथमा रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। थोर बहुत जे जति हुन्छ हामी यहाँहरूलाई सहयोग गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद। आजको दिन यहाँहरूको शुभ रहोस्।
धेरै धेरै धन्यवाद। हाम्रो आजका प्रमुख अतिथि आफ्नो अमूल्य सहयोगको प्रतिबद्धता गर्नुभएको छ उहाँलाई हामी एकदमै आभार प्रकट गर्न चाहन्छु। र स्वागत तथा सम्मानकै क्रममा भर्खरै पाल्नुहुने हाम्रा अफिसियल टेलिभिजन पार्टनर हाम्रा उमा टेलिभिजन प्राइभेट लिमिटेडका हाम्रा उमा चामलिङज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। हार्दिक अनुरोध गर्दछु। र उमा म्याम गरिकन हाम्रा अर्को मिडियाकर्मी धरानका एकदमै डाइनामिक पर्सनालिटी हाम्रो टिना लिम्बू म्यामलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। टिना म्याम। र अब हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइरहेका छौँ र सम्पूर्णलाई म यहाँ के जानकारी गराउन चाहन्छु भने म चाहिँ आयोजक कमिटीको मान्छे होइन। धेरैजना झुक्किनुहुन्छ प्राय यस्तो ब्युटी पेजेन्टमा चाहिँ। म चाहिँ आयोजक होइन, म चाहिँ अस्थायी रूपमा चाहिँ इभेन्ट डाइरेक्टरमा नियुक्ति भएको व्यक्ति मात्रै हो र मैले चाहिँ यो इभेन्टलाई हरेक वर्ष डिरेक्सन मात्रै गर्ने हो। त्यसकारण तपाईँहरू पनि नझुक्किदिनु हुन हार्दिक अनुरोध गर्दै अब अघिल्लो सेसनलाई अगाडि बढाइदिन हुन म हाम्रा junior mister and miss Dharan 2079 season 2 का फर्स्ट रनर अप हाम्रा सृष्टि विश्वकर्माज्यूलाई यो कार्यक्रम सञ्चालन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र डिएमएले जहिले पनि आफ्नो प्रोडक्टहरूलाई यसरी प्लेटफर्म दिएर अगाडि बढाउने काम गरिरहेको छ। र ladies and gentlemen, could you please welcome Srishti Vishwakarma.
Hope, dream, and then you'll get it. Hello everyone, my name is Akanksha Rai, the first runner-up of Junior Master and Miss Dharan 2080 Season 3. I am 11 years old and I study in grade 5 at Dharan Montessori Academy. I like singing, dancing, and doing taekwondo. My inspiration and motivation are my parents who push off my limits. Participating in this pageant taught me to be more confident and believing in myself. I believed in myself, so I did, and so can each and every one of you. Lastly, I would like to thank Dream Modeling Agency for giving me this opportunity. Wishing you all the best to all the contestants and have a great day. Thank you.
Winning is not important, but participate is important. Hello and good morning everyone. It's me Sarang Rai, the first runner-up of Junior Mr. and Miss Dharan 2080 Season 3. I'm 11 years old. My school's name is Dharan Montessori Academy. I study in grade 5. My hobbies are singing, dancing. My aim is to become a social worker. Lastly, I want to say best of luck to all of the contestants. Thank you.
Choice and Mr. Viewer Choice, Aaron Rai.
Every moment is a fresh beginning. Good afternoon, everyone. It's me, Arun Shrestha from grade 4. I win the title of Master Organizer Choice. I am 10 years old. My hobbies are playing football and singing. My aim is to become a doctor. Best of luck for all the participants. Thank you.
Now I would like to call
Good morning to you all. Believe in yourself and you can make what you imagine. Good morning to you all. Myself, Ridhima Rai. I study in grade 4 at Dharan Montessori Academy. I like to say best of luck to all the contestants. Thank you. Have a great day.
Thank you, Ridhima Rai.
सम्पूर्ण पूर्व विजेताहरू देख्नुभयो, उहाँहरू कसरी जितेर आज यत्रो स्टेजको अगाडि तपाईँहरू समक्ष बोल्नुदेखि लिएर हरेक कुरामा उहाँहरू विज्ञ हुनुभएको छ। यस्तै गरिकन हाम्रो यता विनर हुनुहुन्छ हाम्रो सृष्टि, उहाँ हाम्रो सिजन 2 को विनर, हाम्रो फर्स्ट रनर अप हुनुहुन्छ। अब हाम्रो अडिसनलाई हामी अफिसियली कन्टिन्यू गर्छौँ र अहिलेको लागि सम्पूर्ण अभिभावकज्यूहरू नानीहरूलाई चाहिँ बाहिर बसिदिनु हुन म विनम्र अनुरोध गर्छु। र हामी कन्टेस्टेन्ट वाइज बोलाउँदाखेरि नानीसँग अभिभावकज्यूहरू भित्र आएर आफ्नो आफ्नो नानीको भिडियो खिच्न सक्नुहुन्छ। र यति भन्दै आजको हाम्रो पहिलो चरणको अडिसनको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
छ। जित्नुभन्दा पनि यो कम्पनीले सिकाउने रहेछ है भन्ने विश्वासले नानीहरूले पार्टिसिपेट गर्न ल्याउनु भएको छ, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु।
अनि नानीहरूलाई दिने ट्रेनिङहरूको बारेमा पनि बताइदिनु न, कुन कुन ट्रेनिङहरू दिने हुन्छ?
ओके, सो हाम्रो चाहिँ it's a modelling event first of all, ramp वकदेखि ल्याएर cat walk, how to pose भन्ने कुराहरू सिकाइन्छ। तर हाम्रो कम्पनीको मेन मोटिभ के हो भने यसको थ्रुबाट पनि लाइफमा अरू के के कुरा चाहिँ चाहिन्छ त। लाइक अहिले मैले भन्छु जहिले पनि, अहिले यहाँ हजुरले जसरी क्यामेरा बोकेर म अगाडि आएर बोलिरहेको छु, त्यसरी नै हाम्रो नानीहरूलाई, इभन नानीको प्यारेन्ट्सहरूलाई पनि अगाडि केही बोलिदिनु न भन्नुभयो भने उहाँहरू अकमकाउनुहुन्छ। सो ती कुराहरूलाई चाहिँ फियरलाई चाहिँ हटाउनको लागि एउटा पब्लिक स्पिकिङ क्लासेस जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, पर्सनल डेभलपमेन्ट क्लासेसदेखि ल्याएर अहिले चाहिने जति पनि घटनाहरू भइरहेछ नेपालमा, भनौँ न यो गुड टच एन्ड ब्याड टचहरूको बारेमा। सो नानीहरूले इभन आफ्नो आफन्तजन होस्, टिचर्स होस् या कसैले कहीँ छुँदाखेरि it's a good touch, it's a bad touch, यस्तो गर्नु हुँदैन, या फ्यामिलीलाई कसैले मलाई यहाँ छुयो भने यो त्यस्तो भयो भन्ने घटना चाहिँ नघटोस् भनेर गुड टच एन्ड ब्याड टचहरू सिकाइन्छ भने कसैले अचानक आएर कहीँनिर केही हात हाल्छ या केही गर्छ भने सेल्फ डिफेन्स क्लासेसहरूदेखि ल्याएर अनि अहिले जति पनि भन्नु अब हाम्रो आमाहरूले के भन्नुहुन्थ्यो पहिला सानोमा कति बाहिर खेलेको भित्र आइज भन्नुहुन्थ्यो भने अहिले नानीहरू ग्याजेटमा यति साह्रो बिजी हुनुभयो या मोबाइलमा टिभीमा भने अहिले कति भित्र मात्रै बसेको बाहिर जा भन्ने अवस्था पनि आइसकेको छ। सो त्यो कुराहरूलाई हटाउनु लागि हामीले अर्फनेजहरू लान्छौँ नानीहरूलाई, what is the important of food, clothes, family भन्ने कुराहरू। अनि अब भनौँ न मै एउटा मलाई त्यो फलफुल या भेजिटेबल्सहरू कसरी फल्छ इभन मलाई पनि राम्ररी थाहा छैन। सो अहिलेको नानीहरूलाई कति थाहा छैन होला चाहिँ त्यो अर्ग्यानिक फार्मिङहरूको बारेमा। सो एउटा यो चामलको सियो गर्नुको लागि 6 महिना लाग्छ भने त्यो इम्पोर्टेन्स के छ त त्यसको भन्ने कुराहरूलाई त्यति मात्रै नभएर सेल्फ डिफेन्स क्लासेस, फुटसलहरू पनि गराइन्छ, इन्टरटेनमेन्ट क्लासेसहरू, डान्सिङ क्लासेस, सिङ्गिङ क्लासेस र मेनी मोर एक्स्ट्रा लाइक अब इभन हाम्रै प्लानिङ अनुसारले चाहिँ हामी एक दिन स्याटरडे चाहिँ हाम्रो मेयर साहबको श्रमदानहरू पनि लिएर जाने नानीहरूलाई त्यसको पनि यो देखाउने भन्ने कुराहरू चलिरहेछ। सो प्लानिङहरू चलिरहेछ, एक्स्ट्रा कति कुराहरू नानीहरूलाई जीवनमा चाहिन्छ। यो ब्युटी पेजेन्टमा एक महिनापछि चाहिँ उहाँहरूको अरू यो दिनहरूमा के के आवश्यकता छ त्यसमा पनि फोकस गरेर चाहिँ गरिरहेको छ।
अनि प्राइसहरूको बारेमा पनि बताइदिनु न।
ओके, जस्तै प्राइस चाहिँ के छ भने जुनियर मिस्टर या मिस धरानमा चाहिँ अब म्याक्सिमम् इभेन्ट्समा के हुन्छ, मेल र फिमेल क्याटेगोरी एउटा ठाउँमा जोडेर अब प्राइजिङ गरिरहेको छ भने चाहिँ हाम्रो चाहिँ मेल क्याटेगोरी 3 जना र फिमेल क्याटेगोरी 3 जना छुट्याएर विनरहरूलाई 25,25,000 एन्ड मेलहरूलाई सरी मेल एन्ड फिमेललाई विनरहरूलाई 25,25, फर्स्ट रनरअपलाई 15,15,000 र सेकेन्ड रनरअपलाई 10,10,000, अल ओभर 1 लाख रुपिस र 12 लाख बराबरीको इन्सुरेन्स, 3-3 लाख, 2-2 लाख र 1-1 लाख, क्राउन, ट्रफिज, म्युजिक भिडियोजहरू राख्ने र नानीले यहाँ जिते बापत एउटा नेसनल लेभल इभेन्टमा आफ्नो सिटी र स्कुललाई रिप्रेजेन्ट गरेर जान पाउनुहुन्छ भने नेसनल लेभलको इभेन्ट पनि जित्नुभयो भने चाहिँ जस्तै हामी जति पनि सुन्छौँ मिस नेपाल मिस वर्ल्ड जाँदै हुनुहुन्छ, मिस्टर नेपाल मिस्टर वर्ल्ड जाँदै हुनुहुन्छ भने त्यस्तै नानीले चाहिँ आफ्नो सिटीलाई आफ्नो नेसनललाई रिप्रेजेन्ट गरेर कुनै इन्टरनेसनल पेजेन्टमा हामी उहाँलाई पठाउने।
तर पठाउँदा चाहिँ के कुरा चाहिँ हो भने मेन कुरा भनेको फ्लाइट टिकट चाहिँ नानीहरूको आफ्नै लाग्छ। जति पनि कस्टिङ हुन्छ, लाइक हामीले नेसनल भिडियोजहरू बनाउनुपर्छ, कस्ट्युमहरू, नेसनल कस्ट्युमहरूदेखि लिएर इच एन्ड एभ्री कुरा चाहिँ कम्पनीले गर्छ र प्यारेन्ट्स जानुहुन्छ, प्यारेन्ट्सको चाहिँ आफै लाग्छ, त प्यारेन्ट्सलाई चाहिँ हामीले लान सक्दैनौँ।
Thank you.
धन्यवाद।
हस्, thank you so much everyone.
हस्, thank you.
हस्, thank you ma'am.